नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज घोडे जात्रा हो। उपत्यकामा आज बिदा दिएको छ, सार्वजनिक बिदा। घोडे जात्रा विशेष गरेर टुँडिखेलमा, सैनिक मञ्च टुँडिखेलमा विशेष रूपमा मनाइने गरिन्छ र घोडे जात्रा सँगसँगै आज म विशेष गरेर घोडाको दौडसँग अलिकता कम्प्यारिजन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी जो यो संविधानलाई टेकेर आफ्ना उद्देश्य प्राप्तिका लागि लडिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि चैत्र 27 गते काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। प्रदर्शन यसभन्दा अगाडि प्रधानमन्त्रीलाई 40 बुँदे ज्ञापनपत्र बुझाएको राप्रपाले आफ्ना मागहरू त्यसमा सम्बोधन हुनुपर्ने भनेर भनेको अवस्था छ। र सँगसँगै राप्रपाले जुन राजसंस्था व्यवस्था नै परिवर्तन गर्ने भनेर प्रदर्शन गर्न लागेको छ, यो व्यवस्था परिवर्तन जुन व्यवस्था ल्याउन खोजेको छ त्यो व्यवस्थाका पहिलेका हिमायती विशेष गरेर जुम्लामा गएर बृहत समझदारी आवश्यक छ अब यो देशलाई भनेर अभिव्यक्ति दिँदै गर्दा राप्रपाको यो प्रदर्शन र यो उद्देश्य जुन छ यो प्राप्ति कतिको सम्भव छ? आज म यिनै पेरिफेरीमा रहेर समग्र वर्तमान राजनीतिक अवस्थामा राप्रपाको भूमिका अब के होला, यिनै विषयमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष पूर्व प्रहरी ध्रुवबहादुर प्रधान। स्वागत छ सर, आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू भोलि प्रदर्शन गर्दै हुनुहुन्छ। यो प्रदर्शन छिटफुट रूपमा त हामीलाई थाहा छ, तर मूल उद्देश्य के का लागि हो? तपाईँहरू के का लागि प्रदर्शन गर्दै हुनुहुन्छ?
मलाई लाग्छ यो राष्ट्रिय यो चेतना जगेर्ना गर्ने क्रममा, प्रसारित गर्ने क्रममा सञ्चार माध्यमले हामी किन गरिरहेको छौँ भन्ने खालको कुरा त सोध्नु नपर्ने हो। तैपनि जनताले अवश्य पनि जान्न चाहन्छन् कि अब प्रदर्शन किन गरिरहेछ राप्रपाले जान्न चाहन्छन्। तर त्यो पनि जान्न किन चाहन्नन् भनेदेखि जनताले पनि अब थाहा छ। अहिलेको अवस्थासम्म हामी यहाँ आइपुग्दा आज 26 गते हो, घोडे जात्रा हो, सबैमा शुभकामना छ। आज जात्रा हो, यो परम्परालाई हामीले निरन्तरता दिन खोजिरहेको पार्टी हो। धार्मिक मात्रै नभएर पारम्परिक र जुन चाहिँ हाम्रो संस्कृतिहरू छ त्यसलाई जगेर्ना गर्ने पार्टी हो। त्यसकारण चाहिँ अहिलेसम्म हामीले हाम्रा कुरा उठाएका छैनौँ। हामीले ती कुराहरूले मुद्दा बनाएका छौँ जुन कुरो जनताले चाहेको छ, जनआकाङ्क्षा छ, जनताको इच्छा विरुद्ध भइरहेका कुरा छ, ती कुराहरूलाई मुद्दाको रूपमा उठाउँदै गर्दा हामीले जनताले अझ पनि त्यसलाई जानकारी बढी राम्ररी होस् र अलिकति त्यसलाई कुन ढङ्गले यसलाई समाधान गर्ने भन्ने क्रममा आउँदाखेरि कुन कुन ठाउँमा जनताको तर्फबाट पनि कतिपय भुल भएका छन्, जसले गर्दाखेरि अहिले ती अवस्थाहरू सिर्जना भए, अहिलेको अवस्थाहरू सिर्जना भएका छन्। त्यो कुरो हामीले बोध गराउनलाई अहिले अलिकति थोरै अलिक थोरै जनतालाई बढी बढी जानकारी होस् भनेर आन्दोलनको रूपलाई प्रारम्भिक रूपमा अलिकति जनजागरण भनौँ र जनप्रदर्शनका रूपमा अलिकति हामी अगाडि आइरहेको अवस्थाहरू चाहिँ हो।
जनताले केही भुल गरेका छन्, तपाईँले अघि प्याट्ट बिचमा बताइहाल्नुभयो, कहाँनिर भुल गरे?
जनताले भुल गरेको अवस्था के हो भनेदेखि सबभन्दा पहिले भ्रममा पर्छन्। भुल भने कहाँ हुन्छ भने दिग्भ्रमित भन्ने हुन्छ नि कहिलेकाहीँ, जो मदारीले नाच देखाउँदाखेरि अब के किन गरे होला भनेर देखेर अर्कैतिर चाहिँ उसले पासा पल्टाउँछ नि, त्यस कुरामा जुन झुटो आश्वासनहरू दिएको अवस्थामा अलिकति आफ्नो पनि केही स्वार्थ केही भइहाल्छ कि भन्ने चाहिँ प्रलोभन नभनौँ, तर अब आकाङ्क्षा त सबैको हुन्छ, केही मेरो राम्रो होस् भनेर अलिकति मान्छेमा कमजोरी हुन्छ। त्यसको कुराहरूमा विश्वास गरेर जुन भ्रमहरू बाँडिए, जुन दलहरूले भ्रम बाँड्दै हिँडे, यो सत्ता प्राप्तिको लागि जुन सङ्घर्षको नाममा जति हत्याहरू भए, अनि थुप्रै मुलुकले नोक्सान सहन पर्ने अवस्थाहरू हो। अब त जनतामा विश्वास पनि उठिसक्यो कि नेपालमा बस्न हुन्छ कि हुँदैन भन्ने कुरो अवस्था आइरहँदाखेरि अहिले हामीले त्यो अवस्थामा गल्ती के गरे पनि हामीले ठुलो कसलाई बनाइदियौँ, ठुलो त हामी नै रहेछौँ भन्ने जनतालाई बोध गराउन खोजिरहेछौँ। जनता जनार्दन हुन्छन् भनेर नमस्कार गरेर निर्वाचनको बेलामा सबै जान्छन्, तर त्यो वास्तविक रूपमा जनताले आफैले बुझ्न सकेन म त जनार्दन हुँ। एक मात्र भोट जसले गर्छ खसाल्छ, जनार्दन त्यही हो जसले चाहिँ ठुलो बनाइदिन्छ। अहिले ठुला दल बनाइयो, ठुलो पार्टी भयो भनेर सबैको घमण्ड जुन भएको छ त्यो घमण्डको पछाडि जुन सिर्जना गर्ने शक्ति कोही हो त्यो जनता हो। त्यस कारण कहिलेकाहीँ त्यो गल्ती भएको छ। किन गल्ती भयो भनेदेखि जब देखिरहेछन् जनताले, अब त थाहा छैन भन्न मिलेन, थाहा छैन भन्न मिलेन, हामीले स्पष्ट रूपमा भनिन्छ, भन्नै पर्छ। यदि हामी नेपाल चाहन्छौँ, नेपालको स्थायित्व चाहन्छौँ, नेपाल आफ्नो वैदिक सनातन संस्कृतिसँग जोडिएको देख्न चाहन्छौँ, वैदिक परम्परागत शक्तिसँग जुन चाहिँ जसले यसलाई मुलुकलाई जोगाएर राखिरहेको अवस्था छ, त्यो अवस्था सबैलाई गर्नको लागि त्यसको विरुद्धमा म भन्छु, विरुद्ध किन भने यी सबै कुरो गर्नको लागि जुन ठाउँमा गएर बसेर 12 बुँदे सहमति हुन्छन्, त्यो त्यस ठाउँमा पुग्दाखेरि कसैको भर छैन, कसैको थेक छैन भन्ने कुरो, भर थेक नभइकन त्यहाँ भएकै छैन। त्यो भइसकेपछि त्यसपछि गठन भएका जति दलहरू छन्, सातै दल जति छन्, सधैँभरि अहिले सत्तामा रहिरहे, सधैँभरि सत्तामा रहिरहे। सधैँभरि सत्तामा रहँदाखेरि गर्न सक्ने कुनै पनि कुरा किन गरिराखेको छैन भनेदेखि जुन ठाउँमा त्यो बसेर गरिएको छ त्यो गराउनको उद्देश्यको पछाडि पनि केही छ भनेर जनताले त बुझेका छैनन्, तर त्यो नेताले त पक्कै बुझेको छ।
तर शङ्काको छुट छ। तर तपाईँले जुन गल्तीको कुरा गर्नुभयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँको कोट त्यहाँनिर छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तात्कालीन समयको 12 बुँदे समझदारीदेखि यहाँसम्म आउँदा, 62-63 पछि यहाँसम्म आउँदा, 62-63 विशेष गरेर 58 पछिको त्यो बीचको पिरियडलाई आधार मान्दा व्यवस्था त्यो ठिक कि यो ठिक? तपाईँहरू जुन व्यवस्था परिवर्तन गर्नुपर्छ, जनताले गल्ती गरे, 12 बुँदे समझदारी गरे, कसैको उद्देश्य प्राप्तिका लागि नेताहरू प्रयोग भए भन्दै गर्दा वर्ष कति भयो सर? धेरै वर्ष त भएको छैन। यति वर्षमा यति छिटो मूल्याङ्कन गर्न सकिने आधार हो? 238 वर्षको त्यो आधारलाई मान्दा र यो आधारलाई मान्दा हामीले केही पनि भएन, केही पनि बर्बादै भयो देश भन्ने अवस्था हो र सर?
बर्बादै भयो भन्ने खालको कुरा कहाँबाट हुन्छ भने जब जनता भ्रममा पर्छन्, तर अहिले छैनन् है। अहिले किन छैनन् भनेदेखि हामीले टेस्ट गऱ्यौँ, अहिले जुन ढङ्गले जनताले हेरिरहेछ त्यो वास्तविक रूपमा अब अहिले छैनन्।
ओके।
उनको सोच परिवर्तन किन भइरहेछ भनेदेखि ए हामीलाई त सखाप पारे यिनीहरूले, जुन किसिमको करप्सनका केसेसहरू अगाडि अगाडि आइरहेछन् है, त्यो अगाडि आउँदाखेरि ए हे यिनीहरूले त चाहिँ बिताएछन्, हामीले गल्ती गरेछौँ भन्ने महसुस भइरहेछ। अब यो मूल्याङ्कन गर्ने बेला कस्तो हुन्छ, हामीले भन्दै गर्दाखेरि सनातन संस्कृतिको कुरा गर्दै गर्दाखेरि, परम्परागत राजनीतिक शक्तिको कुरा गर्दै गर्दा मैले के भनिरहेको छु भने यो हामी कहीँको बन्धक बनेर बस्न खोजिरहेको होइनौँ। समय परिवर्तनशील छ, युवा शक्ति क्रमिक रूपमा अगाडि आउँदै जाँदाखेरि उसले परिवर्तन खोजिरहेको हुन्छ, नयाँ नयाँ टेक्नोलोजी आएछ, साइन्टिफिक परिवेशको कुराहरू अगाडि आउँदै गर्दाखेरि अब जब यी आउँदै जाँदाखेरि परिवर्तन हुन्छ, यहाँ निश्चित रूपमा परिवर्तन हुन्छ, सोचमा परिवर्तन हुन्छ, अब यसलाई परिष्कृत गर्दै विकास गर्दै जाउँ भन्ने परिवर्तन हुन्छ। त्यस्तै गरी सत्ता अगाडि बढाउने क्रममा पनि त्यसका मोडेलहरू छन्, त्यसमा विभिन्न मोडलहरू अनुसन्धान गर्न सकिने अवस्था छ। अब धेरै किन गर्न पर्दैन भने संसारभरि सबै कुरो प्र्याक्टिस भइरहेकै अवस्था छ। हामी देख्छौँ र अनुभूति गर्न सक्छौँ कि यो ठिक छ, यो ठिक छ, यो ठिक छ भन्दाखेरि यहाँ के ठिक छ भन्न पनि सकिन्छ। तर यो भन्दाखेरि हामीले विचार गर्नुपर्ने कुरो हाम्रो आफ्नोपन, जसलाई चिनारीको रूपमा हामी भर्खरै हेरिरहेछौँ, युक्रेन र रुस लडिरहेछ, भविष्यमा मलाई खतरा हुन्छ भनेर अफेन्सिभ रूपमा रसियाको, अब हामी ठुलो चाहिँ हाम्रो अस्तित्व कायम हुन्छ भनेर युक्रेन बस्यो, तर क्षति त दुइटै देशलाई भइरहेछ, त्यहाँका जनतालाई क्षति भइरहेछ। निर्णय गर्ने सक्षमता जुन लिडरसिपको छ, अहिले राष्ट्रवादीको रूपमा परिचित हुँदाखेरि भोलि त्यो म ठिक थिएँ कि ठिक थिएन भन्दाखेरि व्यक्तिले सोच्नुपर्ने कुरा हो।
त्यही अवस्था मैले युक्रेनको कुरा गरिरहेको छु, त्यहाँको राष्ट्रपतिको जेलेन्स्कीको कुरा गरिरहेको छु, जो चाहिँ राष्ट्रवादीको नाममा जानिएका छन्।
युक्रेनको कुरा गर्दै हुनु।
अन्ततः उनको मूल्याङ्कन पनि हुन्छ, उनी ठिक थिए कि बेठिक थिए, होइन। आफ्नो सुरक्षाको घेरा बढाउँदै जाँदाखेरि, म घेराबन्दीमा पर्दै जाँदाखेरि रुसका राष्ट्रपतिले जुन कुरो निर्णय गरेका छन् त्यो कुरो पनि उनले बेलामा यसको पनि चाहिँ जस्टिफाई त गर्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ यी सबै कुरो विचार गर्दाखेरि हामी परम्परागत राजनीतिक शक्ति किन भनिरहेको छौँ भने यत्रो चाहिँ संसारभरिको लडाइँ, वर्ल्ड वारहरू हुँदाखेरि, दुनियाँ हुँदाखेरि आफ्नो देशलाई सुरक्षित अवतरण गराएको अवस्थालाई भइरहेको वर्तमान लेटेस्ट संविधानले त्यो संस्थालाई बिर्सनु तपाईँले ठिक ठान्नुहुन्छ र? कुनै जनताले ठिक ठानेका छन्? राष्ट्र संस्था लेख्नै नहुने भन्ने कुरा चाहिँ त्यो संविधानले अटाउँदैन। विभेदकारी भयो, विभेद भयो भनेर सबैको वकालत गर्ने र आफ्नै चाहिँ जसले जन्माइदिएछ, जसले माफी दिएछ, संसद बिउताइदिएछ, त्यही संस्थाले ठ्याक्कै पारेर समाप्त गरिदिने भन्ने कुरो यो पूर्वाग्रही छ, दुराग्रही छ। यो चाहिँ पक्कै यो चाहिँ आफ्नै मनको उपज होइन।
ओके, तपाईँले भन्नुभयो कि सुशासनको विषयमा, भ्रष्टाचारको विषयमा नेताहरू यसरी रहेछन् भन्ने आम जनतालाई जानकारी भयो। भनेको यही लोकतन्त्रभित्र बसेर यिनै सत्ता सम्हाल्नेले तिनै भ्रष्टाचारीहरूलाई जनता समक्ष छर्लङ्ग पारिदिनु, गोप्य नराख्नु, त्यो नराम्रो चिज हो र सर?
होइन। यो त नराम्रो चिज त मैले भनेकै छैन। यो त हामी सत्तामा केही छिन बस्यौँ नि, र हामी रहँदाखेरि हामी सदनमा, प्रधानमन्त्री कार्यालयमा र आराध्य देव पशुपतिनाथ कहाँ बसेर कसम खायौँ कि चाहिँ हामी यो चाहिँ भ्रष्टाचारको चाहिँ यो भनेको आमाको रगत खाए सरी हो। त्यसकारण हामीले यसलाई पटक्कै चाहिँ यसमा हामी संलग्न नभएर मुलुकको विकास कसरी गर्नुपर्छ त्यसतिर हामी अगाडि बढ्छौँ र हामी रहँदाखेरि हाम्रो प्रभावले जुन सरकार रहन्छ त्यसलाई पनि प्रभावित गर्छौँ र त्यसलाई पनि त्यहाँतिर अगाडि बढाउँछ भन्ने हाम्रो प्रण थियो र हामीले गऱ्यौँ। हाम्रो काम
तपाईँहरू पनि त अछुतो हुनुहुन्न नि भ्रष्टाचारको विषयमा त।
हामीले, मलाई लाग्छ हामी त्यसमा पटक्कै कहीँ पनि इन्भल्भ भएको छैनौँ। किनकि जति
तपाईँहरूका नेताहरू पनि कता कता इन्भल्भ हुनुभयो नि त, होइन?
मलाई लाग्छ जुन जतिखेर हामी सत्तामा रह्यौँ, धेरै दिन भएन, केही महिना केही दिनका मात्रै सीमित रहे, हामीले धेरै राम्रो काम गरे जस्तो मैले लाग्छ।
भनेको नेताहरूले गरेनन्, यो व्यवस्थामा आएका परिवर्तनकारीहरूले गरेनन् भन्दै गर्दा तपाईँहरू परम्परागतवादी सोच भएको शक्ति पनि त भ्रष्टाचार सुशासनका विषयमा तपाईँहरू पनि त नडामिएको पात्रहरू त हुनुहुन्न।
हामीले परम्परागत सोच छैन, हामी चाहिँ अग्रगामी सोच हो, तर परम्परालाई, आफ्नो पहिचानलाई हामीले बिर्सनु हुन्न भन्ने हाम्रो कुरा हो।
ओके, भनेको झुक्कियो, राजतन्त्रलाई फालियो, उसको स्थान दिनुपर्छ भन्ने उद्देश्य हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन संविधान बनेको छ 72मा, त्यो संविधानलाई राजतन्त्र भन्ने शब्द राखिएन भन्ने तपाईँहरूलाई अप्ठ्यारो हो कि धर्मनिरपेक्षताको विषय अप्ठ्यारो हो कि सङ्घीयताको विषय अप्ठ्यारो हो?
हामीले हाम्रो इतिहासलाई समाप्त गरियो भन्ने चिन्ता हो। हामीलाई हाम्रो परम्परा, हाम्रो संस्कृति, सनातन संस्कृतिलाई मासियो भन्ने चिन्ता हो। अब मुलुकलाई खाडलमा लैजाँदै गरेको र यसको अर्थव्यवस्थाले धान्न नसकेको व्यवस्था अवलम्बन गरियो भन्ने चिन्ता हो। यसले गर्दाखेरि जनपक्षीय कुराहरू गर्नभन्दा पार्टीगत रूपका नेता केन्द्रित कुराहरू मात्रै हुन्छन् र यसले जहिले पनि जोड घटाउ गरिराख्ने र सङ्ख्या पुगेपछि सत्ता परिवर्तन गर्ने हिसाबको कुरामा मात्रै सीमित रहन्छ। त्यो चाहिँ हामीले चिन्ता हो।
निर्वाचन प्रणाली संशोधन गर्नुहोस् न, त्यसबाट जान पनि त सकियो नि। जुन निर्वाचन अहिले भनिराखेको छ, निर्वाचन प्रणाली गर्दाखेरि कसैको बहुमत आउन सकेन, यो हङ पार्लियामेन्ट हुन लाग्यो, यो चेन्ज गरेर बरु कसैको बहुमत आयो भने यही व्यवस्थामा बसेर विकास र समृद्धितर्फ अगाडि बढौँ भन्ने पनि त छ नि। तपाईँहरू व्यवस्थै परिवर्तन गरौँ भनेर किन लाग्या भन्या?
हामीले व्यवस्था परिवर्तन गर्न लागेको कुरो के हो भनेदेखि सबभन्दा पहिले त संविधानले छुट दिएछ, त्यो हामी गर्न सक्छौँ। यो मेरो हो भनेर क्लेम गर्ने केही पार्टीहरू बोलिरहन्छन् त्यहाँनिर, तर उनीहरूले लेख्दाखेरि पक्कै सम्झ्या होलान् कि हामी पर्मानेन्ट होइनौँ, अस्थायी त कोही हुँदो रहेनछ नि। त्यो हुँदाखेरि त्यो जुन चाहिँ ठाउँ दिइएको छ त्यसलाई हामीले सदुपयोग गरिरहेछौँ, सदुपयोग त्यहीँ रहेर सदुपयोग गरिरहेछौँ। हामीले कुनै कुरा चाहिँ अवरोध गर्ने कुरा गरिरहेछौँ, सबै कुरामा समझदारी लिएर सहकार्य गरेर अगाडि बढिरहेको अवस्था हो। हामी सबै कुरामा विरोध गरिरहेको छैनौँ। जुन गलत कुरा छन्, यो गलत हो, यो गर्नु हुँदैन भन्ने खालको कुरा गर्दाखेरि अब यो व्यवस्था जुन बनेको छ त्यो व्यवस्थामा सबैलाई अटाउने कामहरू भएका छैनन्। मैले पहिले भने हाम्रो परम्परागत जुन शक्ति छ, राजनैतिक शक्ति छ, त्यो स्थायी शक्ति हो नेपालको, हाम्रो पहिचान हो भन्ने खालको पहिचान मैले अघि भन्ने आफ्नो पहिचानको लागि युक्रेन र रसियाको कुरा गरेँ, त्यो पहिचानको लागि मैले यहाँ पनि कुरा गरिरहेको छु। त्यो संस्था यहाँको पहिचान हो, त्यो संस्कृतिको, सनातन संस्कृति धर्मको कुरा गरेँ, हिन्दू राष्ट्र यो हाम्रो पहिचान हो। यो पहिचानहरूलाई हामीले चट्टै छोडेर के कुरो गर्न खोजेका छौँ भन्ने खालको।
त्यही त तपाईँहरूले भन्नुभयो कि संविधानमा टेकेर हामीलाई छुट छ, यो गरिराखेका छौँ। संविधानमा टेकेर तपाईँहरूले लोकतान्त्रिक अभ्यासबाट निर्वाचन मार्फत बहुमत लिएर आएर हिन्दू राष्ट्र जुन शक्ति छ नेपालको, त्यो एउटा पहिचान बोकेको शक्ति छ, त्यसलाई फिर्ता गराउन तपाईँहरूलाई संविधानले त छुट दिएको छ त।
ठिक छ, त्यही छुटको त हामी प्रयोग गरिरहेछौँ।
भनेको तपाईँहरू हामी व्यवस्थै परिवर्तन गर्छौँ, 2-3 महिनामै हामी उलटफेर गर्छौँ भनेर किन हिँड्नु भएको छ त? हावा कुरा किन गरिराख्नु भएको छ?
होइन, यो कसो भने नि हामीले टाइम लिमिट दिएर सबै कुरोमा गर्छौँ भन्ने गरेको भए त हामीले हतियारै उठाउँथ्यौँ नि। हाम्रो हतियार उठ्यो भने यो सरकार टिक्छ भन्नुभएको?
त्यो ल्याकत छ तपाईँहरूसँग?
एक घन्टा हामीले एकदम बढी लियाकत छ, तर हामी त्यो किन गर्न खोजेका छैनौँ भने यो 10 वर्ष द्वन्द्वकाल हामीले हेरेका छौँ, मुलुकलाई तहस नहस पारेको छ होइन। मानव अधिकारलाई, मानवलाई बाँच्नको लागि पनि नदिने गरी जुन किसिमको भय त्रास गरेर आफ्नो पक्षमा म चाहिँ बहुमत ल्याएँ भनेर जथाभावी जुन किसिमको प्रयोगहरू भएका छन् त्यो हामीले देखेका छौँ। फेरि त्यही ठाउँमा हामी लैजान चाहन्नौँ। हामीले लियाकत छैन भने हामी नेपाली हो है, राष्ट्र हित चाहने राष्ट्रवादी नेपाली हामी भएपछि हामी सक्दैनौँ भन्ने कुरा हो। अरूबाट प्रेरित भएर गर्नेको औकात त्यो हुन्छ भने हामी हामीबाट गर्न सक्दैनौँ भन्ने कुरा कहाँबाट गर्न सकिन्छ? किन नसक्ने, गर्न सकिन्छ। तर हामी त्यो किन चाहन्नौँ भने लोकतान्त्रिक अभ्यास जुन भन्नुभयो त्यो पनि हामी प्रयोग गरिरहेछौँ। लोकतान्त्रिक अभ्यासबाटै हामी जितेर आएछौँ होइन। जुन चाहिँ हामी सदनमा हामीले उपस्थित भएको छौँ त्यो लोकतान्त्रिक अभ्यासै हो, हामीले मानेका छौँ। हामी दस्तखत गरेर निर्वाचन आयोगमा हामी दर्ता छौँ होइन।
होइन, दर्ता हुनुहुन्छ, मन्त्री पद पनि खानुहुन्छ, सत्तामा पनि जानुहुन्छ, सभामुख पनि खानुहुन्छ, त्यही सङ्घीयतामा गएर।
हो
अनि तपाईँहरू भन्नुहुन्छ हामी संविधानभित्र रहेर हामी आन्दोलन गरिरहेका छौँ, यो व्यवस्था खतम छ।
हो
यो दुई जिब्रे परिवृत्ति भन्छ नि, यो किन देखाइराख्नु द्वैत चरित्र?
होइन, यो त तपाईँले भने हो, हामीले त आफ्नो एउटै चरित्र देखाएछौँ। किनभने हामी राष्ट्रवादी शक्ति हो, राष्ट्रिय हितमा गर्छौँ र त्यो संविधानभित्र रहेर ज्यादै अनुशासित शक्ति हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अनुशासित शक्तिको रूपमा छौँ, द्वैत चरित्र होइन। संविधान बमोजिम जुन हामीले पार्लियामेन्ट्री प्र्याक्टिस चाहिँ प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ, त्योभित्र हामीले अवस्था पर्दाखेरि सत्तामा नजाने भने होइन, अहिले नजाने भनेका छौँ हामीले। सधैँभरि नजाने भएपछि त्यो जनताले के विश्वासले हामीले चुनेको छ? उसले पनि मेरो मान्छे, मैले छानेको मान्छे, मैले निर्वाचित गरी पठाएको मान्छे त अव्वल रहेछ भन्ने कुरो देखाउने बेला अवसर पनि त उसले हेरिरहेछ। यहाँ गएपछि खुब राम्रो गऱ्यो भन्ने त्यो पनि चाहना हो, जुन चाहिँ हामी केही दिनमा गऱ्यौँ, त्यस कारण चाहिँ जानै नहुने होइन, चुनाव लड्नै नहुने होइन। त्यो गर्नु परेको भए त हामी जङ्गल पसे जस्तो भइहाल्थ्यो नि, विद्रोह गरे जस्तो भइहाल्थ्यो नि, तर त्यो हामीले गरेनौँ। हामी जनताले अहिले हामीले आन्दोलन गरिरहेको अर्थ के हो भनेदेखि सबैलाई जागरुक पनि गराउने र अहिले सत्तामा रहेकोलाई सचेत पनि गराउने, हामी मिलेर गरौँ। जुन बृहत जुन चाहिँ एकताको कुरा गर्नु हो है, त्यहाँ आउनुभन्दा सँग पनि जोडिँदै जाँदाखेरि के हो भनेदेखि यो अवस्था सिर्जना गर्न, किनकि अब ठुला भन्नेको लागि जनताले यो ठुलो त हामीले बनाइदिया रहेछौँ भन्ने अनुभूति होस् भन्न पनि खोज्या हो।
होइन, म त्यहाँ आउँछु,
ठुलो आफै भएको होइन, जनताको भोट जुन तर्फबाट पनि प्रभावित गरेर लिए अथवा स्वेच्छाले दियो त्यसबाट ठुलो भएको रहेछ भन्ने खालको कुरो। 1 नम्बर पार्टी, 2 नम्बर ठुला, 3 नम्बर ठुलो, त्यो जुन पार्टीहरू भएछ हामी पनि 5 नम्बरमा परेका छौँ, हामी पनि ठुलोमा थिए।
भनेपछि सर, तपाईँले जुन व्यवस्था परिवर्तन, यो व्यवस्थामा रहेर एउटा जनताको छोरो राष्ट्रपति बन्न पाउँछ भनेपछि विरासत बोकेर चाहे त्यसको व्यवहार राम्रो होस् नराम्रो होस्, उसको आचरण राम्रो होस् नराम्रो होस्, हामी जिउ हजुर गरेर बस्नै पर्ने व्यवस्था आउनुपर्छ भन्ने मान्यताको हो तपाईँहरू?
होइन, तपाईँ त्यो कुरो कसरी चाहिँ बुझ्नुभयो? किनकि तपाईँ पनि त्यो अवस्था त पार गर्नु भएको छ, सानैबाट हुर्किँदै जाँदाखेरि त्यो व्यवस्था देख्नु भएको छ, त्यो अवस्था कस्तो थियो भन्ने कुरा देख्नु भएको छ होइन?
58 सम्मको व्यवस्थालाई मैले गोल्डन व्यवस्था भन्छु कि 58 पछि 62 सम्मको जुन त्यो पिरियड छ, त्यो पिरियडको भुक्तभोगीहरू हामीहरू छौँ। हामी अब त्यो बेला तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ त अझै भुक्तभोगी हुनुहुन्छ, देख्नु भएको छ। भित्री आत्माले भन्नुहोस् त ध्रुव सर, साँच्चीकै 58 पछिको त्यो 62 सम्मको जुन काल थियो नि, सही थियो, देशका जनता खुसी थिए, सबै कुरा राम्रो थियो, त्यो व्यवस्थाले राम्रो गरेको थियो र त्यसपछि आएको व्यवस्थाले साह्रै नराम्रो गर्यो भन्न सक्ने त्यो भित्री आत्माले मान्छ सर?
सबै कुराको मूल्याङ्कन परिस्थितिले हुन्छ, अवस्थाले हुन्छ।
यस यस
त्यतिखेरको परिस्थिति मूल्याङ्कन गर्नुहोस्।
अह
घरमा कोही सुत्न मान्दैन थियो, कोही मान्छे आइहाल्ला टकटक गर्ला भन्ने डर थियो।
अह
तपाईँको राम्रो घरलाई फलानुले तँलाई यो घर दिन्छु भन्ने कसले देखाइरहेछ भन्ने पनि तपाईँलाई डर थियो होइन? त्यो अवस्था यस्तो थियो भने त्रासदीमय अवस्थाहरू थिए एकदमै। त्यो अवस्था सिर्जना गर्ने को हो? नेपालीहरू आफैले गरे होइनन्। कुन चाहिँ भ्रम पारेर गरियो र अहिले के अवस्था के भइरहेछ भन्ने अवस्थाहरू हुन्। त्यो अवस्थामा जनताले त्यो अवस्था कुन अवस्थाबाट गुज्रिनु पर्दाखेरि शासन व्यवस्था जुन सञ्चालन भइरहेको अवस्थामा उद्देश्य त एउटै रह्यो नि, शान्ति कायम कसरी गर्ने भन्ने कुरो रह्यो। त्यो जो पनि शासकको रूपमा आएको होस् अथवा मुलुकलाई राम्रो गरी सञ्चालन गर्न पर्छ भन्ने रूपमा आएको होस्, उसको एउटै ध्यान केन्द्रित के रहन्छ भने मैले राम्रो गरौँ, मुलुकको हितमा गरौँ, जनताको हितमा गरौँ भन्ने नै हुन्छ। त्यो कुरो गर्दाखेरि त्यो अवस्थासँग मैले त्यो वातावरणसँग जुन वातावरण बन्यो त्यो त ठ्याक्कै त्यो समाप्त गर्ने वातावरण बनाउन खोजिएको कुराहरू हुन्। हेर्नुहोस्, तपाईँले अहिले त्यो गर्दाखेरि संविधानको कुरा अझ पनि तपाईँले सम्झना स्मरण गर्नुपर्छ। अहिले जुन संविधान हामीले लिएर हिँडिरहेछौँ त्यो संविधानलाई छिमेकी राष्ट्रले स्वीकार गरेको अवस्था हो होइन नि? त्योभन्दा 3 दिन अगाडि को आएर के के गर्यो भन्ने तपाईँलाई थाहा छ नि होइन? अब नेपालको संविधान मान्यौँ नेपालीहरूले बनाए, संविधान सभाले बनायो अथवा संविधान सभाको म्यान्डेट चाहिँ जनताले दिएका हुन् बनायो भनेपछि त्यसलाई परिवर्तन गर्नका लागि जुन खालको दबावहरू सिर्जना गर्ने अवस्थाहरू आए, त्यो अन्तिमसम्म त्यो दबाव गर्दै गर्दाखेरि त्यसमा के कुरा गर्न खोजिएको थियो भन्ने कुराबारे चिन्तन हुनुपर्ने थिएन। अब त्यसैबाट परिचालित भएका अहिलेका व्यवस्थामा रहेका जुन शीर्षस्थहरू छन् तिनै हुन् सबै। त्यसकारण त्यो व्यवस्थालाई चाहिँ जहिले पनि यो ठिक छ भन्ने खालको गरिरहेछन्। त्यसकारण यो व्यवस्था अब चाहिँ ठिक होइन, किनकि जुन अन्यबाट परिचालित छन्, प्रभावित छन्।
भनेको 46 को संविधान आओस् भन्ने हो तपाईँहरू?
हामी त अहिले त्योभन्दा अलिकति अगाडि छौँ। पछाडि हामी तपाईँ पछाडि पश्चगमनको कुरो गर्छ नि, त्यो होइन, अग्रगमनको कुरो हामी गर्छौँ।
अग्रगमनमा के हुन्छ त त्यसो भए?
अग्रगमनमा हामीले मैले भने जुन संस्थाको कुरा मैले गरिरहेको छु, जुन यहाँले पनि सम्झिराख्नु भएको छ, जुन राष्ट्र संस्थाको कुरा गर्छु, राष्ट्र संस्थाले कुनै एउटा स्थान रहन किन जरुरी छ भने हाम्रो विश्वास।
46 सालको संविधान अनुसारको राष्ट्र संस्था कि त्यो अग्रगमन भनेको कस्तो हो? एउटा कर्नरमा बसोस् भन्ने हो?
अब होइन, एक अहिले नै मैले यस्तो भनेर किन भन्न सकिनँ भने त्यो अवस्था सिर्जना गर्न जनताले कुन म्यान्डेट दिन्छन् भन्ने नै कुरा हो।
होइन, म आउँछु सर, तर जुन 46मा संविधान बन्यो, संविधानभन्दा माथि राष्ट्र संस्थालाई राखिदियो र त्यसको भरपूर प्रयोग 58 पछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले गर्नुभयो र जुन परिवेश निर्माण गर्नुभयो त्यसलाई जनताले पचाउन सकेनन्। 62-63 को आन्दोलन भयो। पर्खनुहोस् है, संविधानको म कुरा गर्दैछु। र 72मा जुन संविधान बन्यो, जनताको छोरो 5 वर्षको कार्यकालपछि अर्को जनताको छोरा अथवा छोरी त्यो सर्वोच्च निकायमा पुग्ने र संविधान मातहतमा रहने व्यवस्था गर्यो, जसलाई महाभियोग पनि लगाउन पाइन्छ भनेर संविधानले व्यवस्था गरेको छ। भनेको तपाईँहरू अग्रगामी सोचको संविधान, अग्रगामी सोचको व्यवस्था हो भने त्यो व्यवस्था फर्काउन चाहनुहुन्छ भने त्यो विरासतलाई तपाईँहरूले कहाँ राख्न खोज्दै हुनुहुन्छ?
अब यो कुरो चाहिँ अलिकति कसो भयो भने तपाईँले जुन कुरो जनताको छोरो कहाँ जान चाहन्छन् जनताको एउटा छोरी के भयो भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ नि, त्यसैले अप्ठ्यारो पारिरहेछ यहाँनिर। अप्ठ्यारो के हो भनेदेखि को जनता गइरहेछ त्यहाँनिर? अहिले त पार्टी गइरहेछ नि। कटु अनुभव छ सबैलाई, जनतालाई कटु अनुभव छ। फलानु पार्टीको भएकोले जाने बित्तिकै तुरुन्तै एक घन्टाभित्र सूचना जारी, अर्कोले दिँदा दिँदा पनि नहुने भन्ने त कुरा छ नि। कुनै ट्याग लागेको कुरो त हो नि। हामीले ट्याग लागेको मान्छे खोजेका छैनौँ त्यहाँ। हामीले यद्यपि अहिले त्यो मुद्दालाई अगाडि लिएर हिँड्दाखेरि पनि मेरो भनेर हिँडेका छैनौँ। नेपाली जनताको चाहिँ प्रतिनिधित्व हुने व्यक्तिकै रूपमा हामीले कुरा गरिरहेका छौँ। त्यसो गर्दाखेरि हामीले त्यो अवस्था जुन सिर्जना भयो यहाँले भनिराख्नु भएको छ, त्यो अवस्थाहरूमा पनि अलिकति राम्रो ढङ्गले के हेर्नुहोस् भनेदेखि जुन आन्दोलनहरू भएको अवस्थाहरू थियो, 46 सालको जुन संविधान छ, 47 सालमा जुन चाहिँ भयो, त्यो संविधानलाई सर्वोत्कृष्ट संविधान भनेर हामीले भने होइनौँ नि। कसले भने? त्यही शीर्षस्थ नेता ठुला दलहरूले नै भने हो। अहिले रहनु भएन, महान नेताहरू रहनु भएको छैन, केही हुनुहुन्छ तर त्यसको चाहिँ ओनरसिप लिनुहुन्न अहिले।
केही त हुनुहुन्छ।
ओनरसिप लिनु किन बिर्सिँदै जानुभयो, किनकि यो बिर्सिने बानी पनि राम्रो होइन, होइन? के अरे हामी चाहिँ के मान्छौँ भनेदेखि बुढा मरे भाका सरेमा हामी विश्वास गर्छौँ है। त्यस कारण त्यो बिर्स्या छन् उहाँहरूले, हामीले त्यो कुरोलाई स्मरण गराउनुपर्छ। त्यसो गर्दाखेरि आन्दोलनको क्रममा के के घटना परिघटनाहरू भयो भन्ने तपाईँलाई याद छ होइन? याद छ। कतिपय अवस्थाहरूमा विभिन्न मुलुकहरूले प्रभावित गर्न लागिरहेको अवस्थाहरू, दरबारलाई प्रभावित गर्न लागेको अवस्था थाहा छ। अन्तिम समयको डेलिगेसन को आयो भन्ने खालको कुरो पनि म स्मरण गराउन त अब भन्न चाहन्न, तर स्मरण गराउन चाहन्छु। त्यो आइसके पछाडि जनताको साथमा हिँड्नुपर्छ भन्ने कुरो मानसिकता क्रमिक रूपमा विकसित हुँदै गयो। सबैको सल्लाह हो, सल्लाह भने त्यो जनताकै सल्लाह हो। त्यहाँ जुन चाहिँ लिडरसिपहरू थिए तिनैबाट सल्लाह भयो र एउटा निकास निक्ल्यो। त्यो निकास निक्लेकोसम्म जति सहमति भएका कुरा मैले भने, धर्म अहिलेका नेतृत्वहरू रहेका छन् नि, गएर पशुपतिनाथको पूजा गर्नमा कोही पछाडि सर्दैनन् सबैजना है, तर मनमा चाहिँ त्यो धर्म छैन। त्यतिखेरको जुन बाचा, त्यतिखेरको जुन चाहिँ सहमति, त्यो कुरो अहिले बिर्स्या छन्, ट्याक्कै बिर्स्या छन्। अहिले बिर्स्या होइन, त्यो 72को संविधान बनाउँदाखेरि पनि बिर्से है। जसले मेरो प्राण दिएछ, त्यो प्राण दिने कुरो त अब म सर्वे सर्वा सर्वे भने अन्तमा जाने ठाउँ त त्यो आर्यघाटै हो भन्ने कुरो बिर्सिनु हुँदैन। वचनको पक्का नभएपछि त्यो, त्यस कारण हामी धर्मलाई पनि पीड बढी गरिरहेछौँ। धार्मिक पहिचान भएकोमा उसको आत्मा पनि धर्म होस् र बोलेपछि यो चाहिँ मैले बोलेको हो, मैले सम्झाए हो, म अग्री गरे हो भन्ने कुरा गर्नुपर्छ। चाहे मैले नेगेटिभ गर्दाखेरि अहिले हामी बदनाम किन छौँ भनेदेखि नेताहरू बोल्छन् गर्दैनन् भन्ने हामीले मात्रै गर्दैन, नेपालीले मात्रै भन्दैन।
तपाईहरुले भने जस्तो राजतन्त्र आउने बित्तिकै चुटकीमा परिवर्तन कसरी सम्भव छ ल मलाई बताउनुहोस् त।
मैले
16 वर्षमा केही गरेनन्, 17 वर्षमा केही गरेनन् भन्ने राप्रपाले जुन प्रदर्शन गर्न थालेको छ भोलिको प्रदर्शन, म त्यसलाई आधार मानेर जुन मुद्दाहरू तपाईहरू निकालिराख्नु भएको छ चुटकीमै चेन्ज हुन्छ भनेर तपाईहरूले पनि कसरी भन्न सक्नुहुन्छ?
होइन, हामी
देश, परिवेश, समाज अहिलेको आधार मान्दा, तात्कालीन समाज र अहिलेको समाजलाई आधार मान्दाखेरि चुटकीमा राजतन्त्र आउने बित्तिकै सबै समाधान हुन्छ भन्न खोज्नुभयो कि तपाईँहरू? ए त्यो राजतन्त्र पुरानो त्यत्तिकै तिमीहरूले मिल्कायो, एउटा स्थान त देऊ भन्न खोज्या हो कि तपाईँहरूले चाहिँ के गर्न खोज्या हो भन्ने हो कि? अहिले आम मानिसको प्रश्न त्यो छ।
सबभन्दा पहिले मुलुकको स्थायित्वको कुरो हामी गर्नुपर्छ। हामी नेपाली हौँ भनेपछि मुलुक रहिरहोस् भन्ने कुरो जब गर्दाखेरि हामीले यो सुन होइन, मुलुक यहीँ छ, भूगोल यहीँ छ, तर त्यसको अन्त हुँदै गएको तपाईँले महसुस गर्नु भएको छैन।
मुलुक त यही छ नि सर।
किनकि जति पनि 12 बुँदे सहमतिका दलहरू छन् उनीहरूको गतिविधि हेर्नुहोस्, उनीहरूको सम्पर्क र सहकार्यहरू हेर्नुहोस् र गरिरहेका निर्णयहरू हेर्नुहोस्। मुलुक सुहाउँदो पनि छैनन्, जनतालाई राहत दिने सुहाउँदो पनि छैनन्। यो हेर्दाखेरि अब त जनताले बुझ्दै गयो, ओहो यिनीहरूले त खतम पार्न आँटे, आफूलाई मात्रै हो, अब सबै यिनीहरू भागेर हिँड्छन् भन्ने खालको शङ्का हुँदै गएपछि अब यो हाम्रो इस्युको रूपमा हामीले लिएनौँ यसलाई, यो जनताको इस्युमा लिए अगाडि चालेका छौँ। उहाँहरूले चाहेको छ, जनताले चाहेको छ, यो अवस्थाले हुँदैन। एउटाको उपस्थिति धेरै पर्याप्त हुन्छ। हेर्नुहोस्, अहिले जसरी भारतको प्रधानमन्त्री मोदी आउने बित्तिकै त्यहाँको जुन चाहिँ अवस्थाहरू जुन परिवर्तन भएका छन्, एकजनाले परिवर्तन गरेको छ। मैले एकजना यहाँ ल्याएर शासक बनाउने कुरो पनि गरेको छैन है, तर उपस्थिति कस्तो भनेदेखि भगवान पशुपतिनाथ छन्, त्यसलाई सम्झेर काम गर्नुपर्छ भन्ने भएपछि मरेपछि पनि दुनियाँ छ भन्ने खालको
त्यो शासक त्यो व्यवस्थाभित्र ध्रुवबहादुर प्रधान हुन्छ कि हुँदैन? संरक्षक ध्रुवबहादुर प्रधान बन्न मिल्छ कि मिल्दैन?
होइन। त्यो म त सामान्य एउटा नेपाली, जिम्मेवार नेपाली
तर ध्रुवबहादुर प्रधान यो व्यवस्थामा संरक्षक बन्न त सक्छ नि।
नै नै नै, त्यो गलत कुरा हो। ध्रुवबहादुर प्रधान भनेको मैले धेरै कुरालाई प्रतिनिधित्व गर्दिनँ। मैले त्यतिखेरकोदेखि जुन जब नेपाल
भनेको तपाईँ राजनीति त्यो पात्रका लागि गर्दै हुनुहुन्छ कि म त्यो पात्रमा बसेर मैले पनि देश हाँक्न सक्छु भन्ने चाहिँ तपाईँहरूको त्यो सोच आउँदैन?
हाँक्न सक्ने होइन, देश हाँक्न सक्ने हिसाबको कुरा हामीले नसोचौँ। मूल कुरो के भनेदेखि देशलाई बचाउन सक्ने कुरा गरौँ, हाँक्न सक्ने कुरो फरक कुरा हो।
तपाईँले सक्नुहुन्न, तपाईँले सक्नु, राजनीति गरिराख्नु भएको छ, सक्नुहुन्न।
देशलाई होइन, देशलाई समृद्ध बनाउन सक्ने कुरोको प्रयास म गर्न सक्छु होइन।
ओके,
म के गर्न सक्छु भने मेरो रोल के हुन्छ त्यो गर्न सक्छु। तर के भनेदेखि म त्यो संस्थालाई प्रतिनिधित्व किन गर्न सक्दिनँ भनेदेखि त्यसको विरासत छ, विरासत खराबै हुन्छ भन्ने कुरो होइन। कुनै कालखण्डमा केही निर्णयहरू केही खराब भएको हुन सक्लान्, अब यहाँहरूको नजर के हो हुन सक्लान्, तर सधैँभरि त्यो चाहिँ खराबै थियो भन्ने खालको लिएर हिँड्नुपर्ने होइन। आफ्नै कुरो लिएर आफ्नै कुरो गर्ने
भनेको त्यो विरासत अहिले आयो भने तत्कालीन राजा ज्ञानेन्द्र शाहले यदि विरासत थाम्नु भयो भने त्यसपछि कसले थाम्छ?
विरासतको। अब हामीले यो निरन्तरताको कुरा जुन गरिराख्नु भएको छ, अब यो कुराबाट फरक हुन सक्ने कुराहरू हुन्छन्। त्यसले मैले परिस्थिति अझ पनि मेच्योर्ड हुन बाँकी छ, किनकि तपाईँ भनिराख्नु भएको छ कि तपाईँ 2/3 लिएर संविधानै परिवर्तन गरे हुन्छ नि भनेर भन्नुभयो नि, त्यो हामीले नबुझे कहाँ हो र, होइन?
यस।
त्यो नबुझे कहाँ हो? हामीले यहीँ रहेर सबै दलसँग सहकार्य गरेर टाढा पनि छैनौँ है। हामी भन्दैछौँ तपाईँहरूले गल्ती गर्नुभएको छ भनेको अर्थ हामी सच्याउँ सबैजना भन्दैछु।
ओके,
2/3 त हामी अहिले अरू जोडिएर जाँदाखेरि हुन्छ नि। त्यो परिवर्तन संविधान अहिले गरौँ, यो आन्दोलन गर्नुपर्ने कि आवश्यक किन हुन्छ? आवश्यक पर्दैन। हामी त्यतिखेर एउटै कुराको लागि मात्रै हामी आन्दोलन गर्न पर्ने हुन्छ। जनपक्षीय कुराहरूलाई, जनचासोका कुराहरूलाई, विकासका कुराहरूलाई, हाम्रो जुन करप्सनका कुराहरूलाई या कर्नर गर्नको लागि यी सबै अरू जुन मैले उठाइरहेको संविधान संशोधनका कुरा अब त बेला पनि भयो, किनकि धेरै मैले भने यसमा असहमति धेरैको छ, असहमति धेरै छ, तैपनि हामी एउटा सहमतिमा जान सक्छौँ भन्ने खालको कुरा गर्दाखेरि अहिले नै सक्छौँ हामी। मैले अहिले नै सक्छौँ भन्ने खालको कुरो राप्रपाले मात्रै सक्छ, राप्रपाले ओन गर्न खोजेको होइन। राज संस्था आयो भने राप्रपाको हुँदैन, हामी त टाढै हुन्छ, यो त मेरै हो, पर बस्छ तिमीहरू भन्ने सोच पनि हुन सक्ने हुन्छ। त्यो हामीले मेरो हो भन्ने कुरो क्लेमै गर्दैनौँ। अहिले हामीले उठान गरिरहेको कारणले सबैले भनिहाल्छन् त राजावादी हो, हिन्दूवादी हो, होइन, गणतन्त्र विरोधी हो भन्ने कुरो गरिहाल्छन्। तर हामी के होइनौँ त्यो, न त हामी राजावादी हौँ, न त हामी हिन्दूवादी हौँ। हामी देशको पहिचान चाहन्छौँ। यो जुन चाहिँ पहिचान
राजावादी पनि होइन, हिन्दूवादी पनि होइन भन्नुहुन्छ तपाईँ, भन्नुहुन्छ धर्मनिरपेक्षता खारेज गर्नु पर्यो, राजतन्त्र ल्याउनु पर्यो।
हामी राष्ट्रवादी हौँ। त्यसकारण भन्छु हामी राष्ट्रवादी हौँ। मुलुकलाई बचाउनको लागि त्यो संस्था जरुरी छ।
अब जुम्लामा तत्कालीन राजा अस्ति जानुभयो, एउटा अभिव्यक्ति दिनुभएको छ, बृहत समझदारीको आवश्यकता छ। अब राप्रपा भोलि प्रदर्शन गर्दैछ, यता बृहत समझदारीको कुरा पनि आउने, केही नेताहरू बाहिर गएर छलफल गरेर पनि आउने, मुहारमा मुस्कान पनि ल्याउने। अनि तपाईँ त एकदम साक्षी हुनुहुन्छ, जब देशमा परिवर्तन, सरकार अथवा व्यवस्था परिवर्तनको कुरा आउँछ, राति राति कता कताबाट मान्छेहरू आउँछन्, दूतहरू आउँछन्, अनि त्यसपछि चाहिँ सबै कुरा भगवान्ले यसो भन्नुभएको छ है भनिसकेपछि त्यसपछि सुरुवात हुन्छ। भनेको राप्रपालाई पनि त्यस्तो कहीँ कतैबाट आएको वरदानले सुरुवात हो कि साँच्चीकै तपाईँले राष्ट्रवादी भने जसरी साँच्चै राष्ट्रवादी भएर आएको अवस्था हो अहिलेको यो परिवेश जुन तपाईँहरूले निकाल्न खोज्नु भएको छ, भोलिदेखि सुरुवात गर्न खोज्नु भएको छ, यो के हो?
यो हामीले वरदान छ, हामीले वरदान आराध्य देव पशुपतिनाथको वरदान छ। हाम्रो ब्रह्ममा पशुपतिनाथ आराध्य देवले सबै नेपालीको मनमा जुन चाहिँ आस्था छ, विश्वास छ, उहाँको एउटा चाहिँ हामीलाई वरदान छ। त्यो शक्ति हामीले प्राप्त गरेका छौँ, त्यसैको आधारमा हामी हिँडिरहेका छौँ।
मात्रै त्यही हो त सर?
त्यति मात्रै हो, त्यति मात्रै हो। त्यो चाहिँ त्योभन्दा ठुलो हुन के सक्छ?
होइन, पशुपतिको यदि शक्ति, पशुपतिनाथ भगवानको शक्ति थियो भने हिजो तपाईँको अध्यक्षले के भन्नुभयो भने त्यो कथित निषेधित क्षेत्र तोडेर हामी 27 गतेको प्रदर्शन गर्छौँ भनेको मुठभेड गर्न खोज्या हो तपाईँहरू भोलिको लागि?
हामीले त डिक्लेयर के गरेका छौँ भनेदेखि हामी शान्तिपूर्ण चाहिँ यो चाहिँ जनप्रदर्शन गर्छौँ भन्नको गरे हो।
तर अध्यक्ष चाहिँ किन बोलिराख्नु भएको छ यो?
यो चाहिँ कसो हुन्छ भने विगतका घटनाहरू देखाएका छौँ, जस्तै दुर्गा प्रसाईले गरियो, उनले गरेको आयोजनामा निषेधित कर्नर गर्दा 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 लगेर चाहिँ एकदमै चाहिँ निषेधित बल्कु पुर्याइयो।
बल्को पुर्याइयो।
अहिले कहिलेकाहीँ अब मनमा तरङ्ग आउँछ नि, कसैको तरङ्ग आउला, ल यो त राप्रपा हो, शान्तिनो छ, गरिहालौँ भन्ने कुरो आँट गर्ला, यसमा शक्ति छैन। यो शक्ति दिने कुरा कसले गर्छ भने राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्षको हिसाबले मात्रै बोले होइनन् नि, उनले त के को हिसाबले जुन जुन जनतासँग उनको हाम्रो सम्बन्ध छ, उनको भावनालाई लिएर हामी अगाडि बढिरहेको छ, त त्यो जनार्दनले हामीलाई शक्ति दिइरहेछन्। त्यसकारण चाहिँ शान्तिमय रूपमा, शान्तिपूर्ण रूपमा हामीले केही कुरा गर्दाखेरि अशान्तमय वातावरण कसले बनाउन खोज्छ भने सरकारले बनाउन खोज्छ। जुन चाहिँ अब मलाई भन्नु होला, फेरि मलाई अनुभव छ, मलाई अनुभव निश्चित रूपमा छ। त्यसकारण चाहिँ त्यस्ता कुराहरूलाई हामी किन पर गरौँ भनेदेखि त्यो कुरो अवरोध अनावश्यक रूपको चाहिँ आदेश निर्देशन गरेर यहाँदेखि यो सम्म जानु यो गरौँ भन्ने खालको कुरा गर्दाखेरि त्यो चाहिँ हामी
भनेको राप्रपाको भोलिको प्रदर्शन थपक्क बसेर समूह समूहबाट चाहिँ आएर एक ठाउँमा बसेर सभा हुन्छ कि तपाईँहरू निषेधित क्षेत्र हामी तोड्छौँ भनेर मुठभेडतिर लाग्नुहुन्छ? मैले यो प्रश्न गरेँ किनभने हिजोको अध्यक्षको अभिव्यक्तिले के देखाउँछ भन्दाखेरि कथित निषेधित क्षेत्र भनेको माइतीघर मण्डला, सिंहदरबार वरिपरि, त्योभन्दा जति पनि तोकेको अवस्था छ, अस्ति त्यो भद्रकालीमा त्यही अवस्था सिर्जना भयो, मुठभेड त भयो। भनेको तपाईँहरू भद्रकालीभन्दा बाहिर, माइतीघरभन्दा पर, बानेश्वरभन्दा पर र यता सिंहदरबारभन्दा यता, यो पेरिफेरीभन्दा बाहिर हुन्छ कि तपाईँहरूको त्यही भित्री गर्ने प्लान छ यो प्रदर्शन?
अब यो कुरो चाहिँ पहिले हामी भृगुडी मण्डपमा जम्मा हुन्छौँ, त्यसपछि के गर्छौँ भन्ने कुरो तय चाहिँ हामी त्यहाँबाटै गरिहाल्छौँ। हाम्रो ध्यान केन्द्रित के हुन्छ भनेदेखि मुठभेड नहोस् भन्ने नै ध्यान केन्द्रित रहन्छ र शान्तिपूर्ण वातावरण रहोस् है भन्ने केन्द्रित हुन्छ। किनभनेदेखि यो कुरो
भनेको राज्यले त सर निषेधित क्षेत्र तोकेको छ, त्योभन्दा पर गइसकेपछि राज्यले आइहाल्छ।
होइन, घरिघरि रातारात आउँछन् कि
अनि होइन, यो त तपाईँ धेरै एक्सपिरियन्स हुनुहुन्छ होइन?
रातारात निर्देशन आउँछन्। यो निर्देशित पनि तात्कालीन अवस्थामा यति नगरौँ भनेर मैले सल्लाह दिएको हो। अब त्यो गरौँ भनेपछि मलाई के जान्छ, आफ्नो आफ्नो खुट्टामा आफै बञ्चरो हानिरहेछन् भने हानुन् भनेर चुप लाग्यो है। त्यस कारण चाहिँ त्यो हुनु भएको कारणले के कसो हुन्छ भनेदेखि हाम्रो लक्ष्य चाहिँ कुनै पनि खालको घटना नघटुन् भन्ने नै रहेको छ, शान्तिपूर्णै ढङ्गले। तर कथित भन्नाले
अध्यक्षले निषेधित क्षेत्र तोड्छौँ, प्रदर्शन गर्छौँ, अर्थ के?
होइन, तोड्छौँ भने होइन, यदि अवरोध गर्ने कार्यहरू अब थप
निषेधित क्षेत्रमा तपाईँहरू जानुभयो, त्यही भद्रकाली नै जानुभयो भने पनि त अवरोध गर्छ नि राज्यले त, त्यही माइतीघरै जानुभयो भने त अवरोध गर्छ नि राज्यले त, त्यही बानेश्वरमै गर्नुभयो भने त राज्यले अवरोध गर्छ नि। त्यो त पुरा फुल एक्सपिरियन्स तपाईँ हुनुहुन्छ नि त।
छ होइन, यो चाहिँ कस्तो हुन्छ भने अब हामीले देखाएको छौँ कि हामीले देखाए पनि छौँ, भोगे पनि छौँ। त्यस कारण कुन शक्ति कहाँसम्म गएर खुम्चिँदो रहेछ भन्ने कुरो पनि देख्यौँ। जब राज संस्थाकै कुरा गर्नुभयो, कहिले गएर कहीँ कसैले शिर उठाउने कुरा थियो? थिएन नि। बन्दुकको शक्ति, जनशक्ति, जनप्रदर्शन आदिबाट न खुम्चिने कुरा हो। हामी यो व्यवस्थालाई त्यहाँसम्म खुम्चाउँछौँ, जनबलले खुम्चाउँछौँ।
त्यसकारण त्यो आदेशको भरमा जनताले लाई दिएको संविधानको अधिकारलाई राज्यले दुरुपयोग गरेको हो भन्ने हाम्रो ठहराई हुँदासम्म त्यसलाई हामी खुम्च्याउँछौँ।
जनप्रदर्शनले व्यवस्था परिवर्तन भएको इतिहास छ र सर, हतियार नउठाइकन?
अब यो कुरो चाहिँ प्रमाणित हामी गर्न खोजिरहेछौँ। हुन्छ,
ओके ओके, गर्नुहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा। तर एउटा कुरा, तपाईँहरू एक्लैले यो प्रयास सम्भव छ त? तपाईँहरू त यो राजसंस्था, हिन्दू धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा उठाउँदै जाँदा दुर्गा प्रसाईजी त्यही उठाइराख्नु भएको छ, केशरबहादुर विष्ट त्यसैमा हुनुहुन्छ, तात्कालीन तपाईँको राप्रपा नेपाल, अहिले राप्रपा नेपालका अध्यक्ष जो तात्कालीन समयमा गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँहरूले उठाएका विषय र तपाईँहरूले उठाएका विषय एउटै छन्, तर तपाईँहरू एक ठाउँमा हुनुहुन्न, एकल प्रयासमा भोलि बृहत प्रदर्शन भनिराख्नु भएको छ, एकता गरेर प्रदर्शन गर्न सक्नुहुन्न
होइन होइन, एकता हो यो अहिले एकता भएरै भइरहेछ।
हो?
हाम्रो विभिन्न साथीहरू कुराहरू गरिराख्नु भएको छ र अहिले कतिपय चाहिँ ती प्रतिनिधित्व गर्नुभने दलहरूले हामी साथमा छौँ भन्ने कुरा गरिराख्नु भएको छ। अब एकैचोटि हामीले यो अन्तिम अन्तिम दिनको यो लडाइँ हो भन्ने कुरा गरेका छैनौँ, किनकि सरकारसँग मैले भने सहकार्यको अवस्थाहरू अझ पनि छ।
ओके, सहकार्यको अवस्था त्यो पोइन्टमा म आउँछु सर, तर यो प्रदर्शन भनेको राप्रपा हो, राजावादी राजसंस्था चाहिराखेको छ, 20-30 हजार मान्छे ल्याउँदैमा के हुन्छ र उनीहरूले आफ्नो लोकतन्त्रभित्र बसेर यो संविधानभित्र बसेर प्रदर्शन गरेर आफ्ना मागहरू राख्नलाई त त्यो त जायज छ। 20-30 हजारले के गर्छ र, सबै जनता त गणतन्त्रकै पक्षमा छ नि भनेर जो व्यवस्था परिवर्तनका हिमायतीहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूको खिल्ली उडाइराख्नु भएको छ, केही भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त जुन किसिमको सत्ताको दुरुपयोग गरिराख्नु भएको छ, पोजिसनको दुरुपयोग गर्नु भएको छ, अब मैले उहाँहरूलाई अब धेरै कुरा भन्न छैन। एउटै कुरो के एकदम राम्रो सल्लाह के दिन चाहन्छु भनेदेखि हामी मुलुकलाई यदि अग्रगामी दृष्टिकोणले अगाडि लैजान चाहन्छौँ भनेदेखि जुन चाहिँ अब हामी सबै एक ठाउँमा नबसी धर छैन। अप्ठ्यारो स्थितिको सिर्जना कहाँबाट हुन्छ भने जनविश्वासको कुरा जब घट्दै जान्छ, युवाले नेपाली जुन शासन पद्धति छ, नेपाली जुन शासकको व्यवहार छ, नेपाली ब्युरोक्रेसीको जुन व्यवहार छ, त्यसबाट पीडित भएर विश्वास नभएर बाहिर जान लाग्छन्। युवा जति खाली हुन लाग्छन्, म चाहिँ युवा नेता हुँ भनेर एउटा कुर्ली गएको हुन्छ, उसलाई दिने भोट दिने बेलामा युवा नै त्यहाँ हुन्न, त्यो कुरो चाहिँ बिर्सिरहेछ भने मतलब जुन विश्वास गुमिरहेको छ त्यो विश्वास सिर्जना गर्नको लागि हामी सबै ठाउँमा एकै ठाउँमा नबसी हुँदैन। त्यो एकै ठाउँमा बस्ने स्थिति सिर्जना गर्नको लागि, परिस्थिति बनाउनको लागि
यो प्रदर्शन।
यो प्रदर्शन त्यसमा पनि यो केन्द्रित छ। किनकि यो एक ठाउँमा बसेर कसरी गर्ने त, कहाँसम्म गर्न सकिन्छ, के चाहिँ सकिँदैन भन्ने कुरा पनि आउन सक्ला भन्ने खालको कुरो पनि हामी अपेक्षा गर्छौँ। अब
तर मान्छेले भन्नेले अहिले के भनेका छन् भने तपाईँहरूले उठाएको विषय एउटा कुरा छ, तत्कालीन राजाले आफ्नो सत्ता छोड्दै गर्दा विश्वमा त्यस्तो कुनै इतिहास छैन यति इजीसँग आफ्नो सत्ता छोडेको होस्, आफ्नो व्यवस्थालाई तिलाञ्जली दिएको होस्। अब यो कसरी छोडे त्यो भित्र गर्वकै विषयमा होला, के थियो नेताहरूबीच त्यो पनि आफ्नै ठाउँमा होला। तर 16-17 वर्षसम्म चुप्प लागेको व्यक्ति अहिले बिस्तारै बिस्तारै चाहे त्यो झापामा होस्, चाहे त्यो भैरवामा होस्, चाहे त्यो जुम्लामा होस्, चाहे त्यो विराटनगरमा होस्, उहाँका अभिव्यक्तिहरू आइराखेका छन्। भनेको उहाँले भन्नुभएको छ कि बृहत समझदारी भनेको अहिले त्यो छैन, जनतालाई सचेत हुने, नेतालाई सचेत गराउने र सत्तालाई चाहिँ केही समझदारी गरौँ भन्ने जुन तपाईँहरूको पनि जुन उद्देश्य छ, यो बृहत समझदारी भनेको के? गणतन्त्र फालौँ, राजतन्त्र ल्याउँ, व्यवस्था परिवर्तन गरौँ, राष्ट्रपतिका ठाउँमा राजा राखौँ, राजालाई संविधानभन्दा मुनि राखौँ भनेर समझदारी गर्न खोजे हो कि राजा ल्याउनै पर्छ, धर्मनिरपेक्षता हटाउनै पर्छ, सङ्घीयता हटाउनै पर्छ भनेको अवस्था के हो? अलिकति कन्फ्युज भयो कि कहाँबाट के गरेर यो सोल्युसन निस्कन्छ त त्यसो भए?
निक्लिन्छ यो सल्युसन। यदि जसले समस्या निकालेको छ उसँग सल्युसन छैन भन्ने खालको कुरो त होइन, तर त्यो सल्युसन हामीले देखाएका छौँ। त्यसै कारण होइन सल्युसन होइन, टेक्निक
के देख्नु भएको छ भन्नु त? टेक्निकल्ली रूपमा संविधानलाई संशोधन गरेर कि, स्थान दिएर कि, अथवा पूर्व राष्ट्रपति सरह सेवा सुविधा दिएर कि, कसरी?
होइन, यो हामीले अब यदि हामी संविधान मानिरहेछौँ भनेदेखि पहिलो कुरा त के हुन्छ भने हामी संविधान तह नै हामी यसलाई चाहिँ संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ
संविधान तह नै भनेको राजतन्त्र भन्ने शब्द आएन संविधानमा।
नै।
तत्कालीन समयका राजालाई अहिले व्यवस्थापन जुन गरिएको छ त्यो व्यवस्थापनभित्र सेवा सुविधा उपलब्ध गराइसकेपछि यो समस्या समाधान हुन्छ होइन?
मैले सेवा सुविधाको कुरा गरेको छैन, होइन, मैले होइन सेवा सुविधाको कुरा मैले के कुरो भने भनेदेखि संविधानतः यो व्यवस्था हामीले सबै कुरा एड्रेस गर्न सक्छौँ, शान्तिपूर्ण तरिकाले गर्न सक्छौँ।
पर्खनु, त्यो पनि विषय आएको थियो नि त बाहिर कुनै बेला।
तर मानसिकता सबैमा के चाहिँ हुनु पर्यो भनेदेखि हामी राष्ट्रिय हितमा चिन्तन गरिरहेका छौँ, यो मुलुकलाई बचाउनको लागि हामी गरिरहेछौँ, को कहाँबाट परिचालित भइरहेछन् भन्ने कुरो अरूलाई त थाहा भए मलाई त थाहा छ नि, कहाँ कहाँ कसको कनेक्सन छ भन्ने मलाई त थाहा छ। अब यहाँ सबै यहाँ आएर भन्ने कुरो भएन। तर म के भनिरहेको छु भने अझ पनि मुलुकको निकासको लागि बडो चाहिँ होसियारी साथ अगाडि बढ्न पर्ने कुरा छ। घरिघरि म आराध्य देव पशुपतिनाथको कुरा किन भनिरहेको छु भनेदेखि त्यो शक्ति सबैमा होस् कि आफ्नो जुन आकाङ्क्षाहरू जुन लिएर छन्, जुन चाहिँ स्वार्थपन रहेको छन्, त्यसभन्दा माथि उठेर केही कुरो गरौँ भन्ने खालको कुरो सोच्नै पर्छ। त्यो चाहिँ सम्भव छ। अब हिन्दू राष्ट्र हटाउन कसले भनेको थियो? हिन्दू राष्ट्रको पहिचान नेपाल संसारभरिमा एउटा डट सानो मुलुक देखिन्थ्यो, हिन्दू राष्ट्र यही हो भनेर सबैले देखाउँथ्यो। त्यो पनि मेट्न किन चाहिँ गरियो यो कुरा? कति चाहिँ प्रभावित भएको, पैसै चाहिएको थियो।
ल त्यसो भए पर्खनुहोस् है सर, यो धर्मनिरपेक्षताको विषय संशोधन भयो, अरू कुरा यथावत रह्यो भने राप्रपाको आन्दोलन सकिन्छ?
अब कसो भनेदेखि हाम्रो पार्टीको आन्दोलन त निरन्तर रूपमा रहिरहन्छ। किन भनेदेखि किन होइन,
त्यो एउटा विषय रहिरहेको छ जुन तपाईँहरूको उद्देश्य छ नि। तपाईँले भन्नुभयो कि सानो पोइन्टमा हिन्दू राष्ट्र कुन हो भन्दा नेपाल चिनिन्थ्यो, धर्मनिरपेक्ष बनाइदिए होइन।
राजा भएको देश पनि चेन्ज थियो है।
म त्यहाँसम्म त जाँदिनँ अहिले, तर त्यो धर्मनिरपेक्षताको विषयमा जुन समभाव सहितको धर्म हिन्दू राष्ट्र के समथिङ भन्नुभएको छ तपाईँहरू, यो गर्दाखेरि स्वतन्त्र आफ्ना धर्महरू मान्न पाउने तर पहिचान चाहिँ हिन्दू राष्ट्रको दिउँ भन्ने त हो तपाईँहरूको, होइन? अब यसमा केही दलहरू जसले परिवर्तन आफूलाई कामी दलहरू भन्छन् उनीहरूले पनि त्यसमा अलिकता स्वीकार गरे जस्तो लाग्छ। राप्रपाले जुन 40 बुँदे अन्तर्गतको यो धर्मनिरपेक्षताको जुन विषय छ, यो विषय सच्यायो भने तपाईँहरू विजय पनि हुनुभयो, विन विन सिचुएसन भयो नि त, संविधान संशोधन भयो। त्यति भयो भने यो राजतन्त्र सङ्घीयता भन्ने चिजलाई तपाईँहरूले पाखा लगाएर यही व्यवस्थाभित्र रहेर विकास निर्माण, विकास समृद्धि गर्न त सक्नुहुन्छ नि त।
जहाँनिर समस्या हुन्छ त्यो कुरो छोडिदिइहाल्ने भन्ने खालको कुरो चाहिँ राप्रपाले गर्दैन, पहिला कुरा।
ओके।
होइन, मैले भने एउटा प्राप्ति भयो भनेर ठुलो कुरो प्राप्ति भयो भन्ने हिसाबमा मेरो हो र हामीले गऱ्यौँ भन्ने खालको कुरो पनि होइन। हामीलाई थाहा छ यो जनताले मात्रै गर्न सक्छ भन्ने थाहा छ। त्यसकारण जनताको घर दैलोमा जनताको सबैलाई हामीले जागरण गराउँदै गइरहेको अवस्था हो। एउटा कुरा समाधान भयो भने समाधान एउटा हो, हामीले जनताले मागेको जुन चाहिँ राहत हो होइन, जुन चाहिँ निकास हो, त्यो एउटा प्राप्ति भयो भन्ने कुरो निश्चित रूपमा हो। त्यो भएपछि दुईवटा मुद्दा मात्रै मुद्दा हुन्छन् होइन। दुईवटा मुद्दा पनि कसो हो भनेदेखि हामीले के भन्यो भनेदेखि यो व्यवस्था धान्न सक्दैन भन्ने त्यतिसम्म सीमित छैन यो। त्यतिसम्म किन सीमित छैन भनेदेखि एकलाई अनेक बनाइएछ, अनेकको पछाडिको रहस्य के हो, उद्देश्य के हो भन्ने खालको कुरो पनि हामी सोच्न पर्छ होइन।
छर्लङ्ग बताइदिनुहोस् न त के रहेछ त त्यसो भए, जनताले बुझौँ न त।
एकबाट अनेक बनाएपछि त्यसमा स्वतन्त्रता र आफै सञ्चालन गर्न सक्ने जुन चाहिँ एउटा माग पनि बिचमा आएको तपाईँलाई सम्झना छ। कुनै कुनै प्रदेशले त्यो पनि माग गरे, केही प्रदेशले माग गरे, अब हामीलाई सबै कुरो चाहिन्छ, त्यो अधिकार स्वनिर्णयको अधिकारहरू चाहिन्छ भन्ने कुरो पनि यहाँलाई स्मरण छ। हामीलाई राष्ट्रवादीहरूलाई है त्यसको चिन्ता पनि छ। त्यसकारण चाहिँ त्यो जुन गरिएको छ, एक त त्यो अत्यन्त खर्चिलो व्यवस्था भयो जसलाई मुलुकले धान्न सकिरहेको छैन, अहिले एकदम अप्ठ्यारो पऱ्यो देशलाई भनेको त्यो एउटा अवस्था हो। र अन्ततः त्यो पनि एउटा अवस्था हो जहाँ हामीले खतरा महसुस गर्नुपर्छ, खण्डित हुन सक्ने अवस्थाहरू रहन्छन्, त्यो कुरो पनि विचार गर्नुपर्छ भन्ने पनि हाम्रो लक्ष्य हो। त्यसकारण चाहिँ क्रमिक रूपमा अचिभ गर्छौँ। एउटा कुरो प्राप्ति गर्यो भने क्रमिक रूपमा आन्दोलन हुने, आन्दोलन हामीले आन्दोलनको लागि गर्दैनौँ भने जनताको आवश्यकताको लागि पार्टी त हरदम चाहिँ आन्दोलनमै रहिरहेको अवस्थाहरू रहन्छन्।
भनेको प्रगतिशील पार्टी भनेर तपाईँ भनिराख्नु भएको छ।
एकदमै प्रगतिशील। हजुर,
अहिले उपनिर्वाचन हुँदैछ, नयाँ समीकरण बनेको छ, तपाईँहरू मौन बस्नुभयो, अहिले पछिल्लो समयमा गठबन्धनलाई, सत्ता गठबन्धनलाई हामीले सपोर्ट गर्दैनौँ भन्नुभयो, भनेको भूमिका पनि तपाईँहरूको सदनमा अलिकता कमजोर जस्तो देखिन्छ अहिले पछिल्लो समयमा। तपाईँहरूले अप्रत्यक्ष प्रत्यक्ष रूपमा सरकारलाई, सत्तालाई सहयोग गरेको अवस्था हो या के हो? उपनिर्वाचनको अवस्था के हो? इलाम र बझाङमा तपाईँहरूको स्थिति के हो? आम जनतालाई बताइदिनुहोस् त।
हामीले उम्मेदवारी दिएपछि जित्छु भनेरै दिइन्छ। जो उठेका छन् साथीहरू उनीहरूले जित्छु भनेर हिसाबमा उभिएका छन्। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर यो सोच विचारका साथ जो सोच आएको छ, अग्रगामी सोच, त्यो सोचलाई दिने व्यक्तिहरूले अवश्य पनि हाम्रा चाहिँ उम्मेदवारहरूलाई भोट गर्ने हामीले विश्वास लिएका छौँ। यसमा हामीले कसैसँग गठबन्धन गरेर कसैसँग जाने कुरो गरेका छैन। हामी आफै एक्लै निर्वाचनमा प्रतिस्पर्धीको रूपमा रहन्छौँ र त्यो हाम्रो स्ट्रेन्थ के हो भनेदेखि त्यही जनता हो, जसलाई लिएर हामीले अहिले यी सबै मुद्दाहरू लिएर सडकमा जाने गइरहेका छौँ है, आन्दोलनमा छौँ। हाम्रो स्ट्रेन्थ त्यही जनता जनार्दन हो, त्यही जनता हुन् हाम्रो लिएका छौँ। अब जहाँसम्म सत्तालाई सहयोग गर्ने कुरो अथवा हामीलाई अरू कुराहरू चाहिँ हामीले किन गरिरहेछौँ भन्ने खालको कुरो पनि छ। हामी अब होसियारी साथै छौँ, किनकि फेरबदल भइरहन्छ, उलटफेर भइरहेको अवस्थाहरू हुन्छन्। अब त्यो उलटफेर धेरै चल्दैन कि, किनकि समय हुन्छ नि, समय क्रमिक रूपमा व्यतीत हुँदै जाँदाखेरि यी धेरै खेलहरू एउटा अवस्थासम्म हुन्छ, धेरै खेल खेल्न सकिँदैन।
ओके, सत्तामा त्यो भयो, केन्द्रमा, प्रदेशको कुरामा तपाईँहरू केही प्रदेशहरूमा निर्णायक शक्तिको रूपमा हुनुहुन्छ भनेको, तर तपाईँहरूले निर्णय दिइराख्नु भएको छैन।
हामीले निर्णय गरिसकेका छौँ, हामी निर्णय दिन्छौँ, परेको बेलामा दिन्छौँ निर्णय।
गण्डकीको कुरा के हो?
चाहे गण्डकीको होस्, चाहे कोशीको होस्, अहिले बागमती त भइ नै सक्यो, तर परिस्थिति परिवर्तन हुन्छ, लुम्बिनीको होस् अथवा एक सिट मात्रैको आवश्यकता परिरहेको सुदूरपश्चिमको परेको थियो त्यहाँको पनि होस्, यी सबै अवस्थाहरूमा कतिपय ठाउँमा हामी निर्णायक हौँ भनेर गरेको होइन, परिस्थितिले सिर्जना गर्यो, तर हामी अनिर्णित छौँ, गर्न सक्दैनौँ, गरेका छैनौँ र चाहिँ हामीले आफ्नो मूल एजेन्डाभन्दा बाहिर गएर निर्णय गर्छौँ भन्ने पनि सोच बनाउनु अहिले हाल सान्दर्भिक हुँदैन। तर हामी यसमा स्पष्ट छौँ र निर्णय गरिसकेका छौँ।
यी सबै जति पनि कुरा गऱ्यौँ नि सर, तपाईँ त निकै अनुभवी हुनुहुन्छ, चाहे त्यो सुरक्षाको विषयलाई होस्, भोलि प्रदर्शन हुँदैछ, त्यो सबै स्ट्राटेजिकल्ली तपाईँहरूको बनेको छ होला, आफ्नो ठाउँमा होला। तर यति गर्दा गर्दै पनि पार्टी एक नहुँदाको अब तपाईँ त त्यसको पनि भुक्तभोगी देखिराख्नु भएको छ। पार्टीभित्रै चिरा चिरा छ, भएको पार्टी टुक्रा टुक्रा बनेर अन्य अन्य फेरि पार्टीमा छ। जुन उद्देश्य प्राप्तिका लागि तपाईँहरू होमिनुभयो, त्यो एक ठाउँमा आउने माहौल, पार्टीको द्वन्द्व व्यवस्थापन गर्ने माहौल किन बनिरहेको छैन राप्रपामा?
हामी पहिले अन्तर पार्टीको कुरा गरौँ, हामी एक छौँ।
एकदम सर्टकटमा सर, समय सकिसकेको छ।
अन्तर पार्टीको कुरा गर्दाखेरि पार्टी हामी अहिले एक छौँ। विभिन्न चरणमा हाम्रा मिटिङहरू भए, चाहिँ एउटा अन्तर्क्रियाहरू भयो, यसमा हाम्रो त्यसमा विवाद पटक्कै छैन, एक भएर अगाडि बढेका छौँ। देखिएका अलिकति नचाहिँदै जुन क्रियाकलापहरू छन् त्यो पनि सुधार गर्दै लैजाने शर्तहरूसहित अगाडि बढिरहेका छौँ। अनि अरूलाई समेट्न नसक्ने कुरा होइन, समेटै जाने भन्ने नै निर्णय भएको छ। तर हामी कसैलाई चाहिँ नजिक ल्याउन सक्दैनौँ भन्ने कुरो राजनीतिमा त त्यो हुँदै हुन्न र हामी पनि त्यसमा विश्वास गर्छौँ। हामी सबैले साथमा लिएर जान, त्यति मात्रै नभएर अरू ठुला दलहरूलाई पनि चाहे हामीले अनुरोध गरेर होस् होइन, चाहे के गर्न पर्छ त्यो गरेर पनि हामी सहकार्य गर्छौँ भनेर घरिघरि त परिस्थितिले सिर्जना गरेकै छ नि। कहिले तपाईँहरूले हामी चाहिँ एमालेसँग नजिक छौँ भनिदिनुहुन्छ, कहिले अब त काङ्ग्रेससँग डेमोक्रेट एलायन्स हुन्छ भनेर भनिदिनुहुन्छ। तर हामीलाई थाहा छ, हाम्रो पोजिसन थाहा छ। त्यो सही समयमा हामीले सही निर्णय अवश्य गर्छौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। भोलिको प्रदर्शन शान्तिपूर्ण होस्, तपाईँको अध्यक्षले भने जस्तो निषेधित क्षेत्र, कथित निषेधित क्षेत्र तोड्न नपरोस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधान। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।